सम्बन्ध
सम्बन्धले पनि यस्तो मोड लियो कि
न कुनै रिस न कुनै डाहा लाग्छ, हिजो पराया थियो, आज चिनेर पनि टाढा लाग्छ।
नचिनेरै
लेते कालो पानी मुस्ताङ आइसक्यौँ। रोडमा रमाइलो भयो। अनि we are check point in Mustang border, Mustang Myagdi border, where we showed our permit and Bansar, and then we are searching for a place to have lunch. हरिहर दाइ चाहिँ भित्र जानुभएको छ सोध्नुलाई खाना छ कि छैन भनेर यहाँ। So where are we?
We are at Lete.
We are at Lete. ऊ त्यहाँ माथिको पहाड हजुरहरूले हेर्नुभयो भने that looks so beautiful है, त्यति राम्रो छ, त्यति राम्रो। अनि वान थिङ, हामी लगभग 10 बजे बागलुङबाट हिँड्दा पनि हामी 4 बजे 2 बजे आइपुगेका छौँ, रूप्सेमा स्टप गरेर पनि। So this is hotel Yak and Yeti भयो रेडी।
Ready steady.
वातावरण मेसीको फ्यान हुनुहुँदो रहेछ। So all those Mustang vibes we can get here. अब यहाँ दाइ चाहिँ खतरा तरिकाले चाहिँ गाना सर्च गर्दै हुनुहुन्छ के हाल्ने भनेर
हेरिरहेकै छैन कि
है। अब हामी खाना खानालाई रेडी छौँ। वाट्स the time? 2 बज्न लागेछ। ओके, त्यहाँ त 2 बज्न लागेको रहेछ, मेरोमा त 2:40 2:30 भइसकेको छ। सो we are on. यो चाहिँ मेरो बुढीको क्लिप ब्याग है, इग्नोर गर्नु। आइरहेको रहेछ।
हजुर म
हुन्छ, हामी खाना तातो रेडी हुँदैछ।
कुन ब्रान्च रहेछ?
यहाँको सुकुटी खाएको चबाएको चबाइ चबाएको चबाइ हो यो, मुख नबिगार न बुढी।
खाना भयो।
बङ्गारै दुख्ने यार यो सुकुटी चबाउँदा त।
अँ भने त्यही भएर मैले सुरुमै चाहिँ के अरे चाहिँ साह्रो हुन्छ भनेर भन्नुभएको थियो उहाँले।
ल खाना आयो, अब खाना खाएर हामी 1 2 का 4 हुन्छौँ यहाँबाट।
1 2 का 4।
ल यो चाहिँ मैले खाएको खाना हो है।
हो।
This is the first time मैले आज भेज खाएको, अनि यति मिठो तरिकाले खाएको।
ल मम्मी।
यहाँ चाहिँ अब मम्मीसँग गफ हुँदैछ। अब जानमा जान आयो जस्तो भयो, अब फेरि लाग्नु पऱ्यो गन्तव्यतिर।
कहाँबाट लिएर आउनुभयो त? ए
के खोजिरहेको त?
आएर अहिले दिने, अब जहिले लगाउँछ लगाउँछ।
आफ्नो सामान सुरक्षा गरौँ।
तिमीले सुकुटी खाएनौ नि रहेछ।
थिएन कि
दाइ मैले एउटा खाएँ, भयो दाइ।
ल ठिक छ, ल धन्यवाद।
यहाँ चाहिँ हामी स्त्री रिलोड गर्दैछौँ।
म पनि सकिनँ अब खानु बल्ल।
ए हो।
ओके,
ल हामी निस्किन्छौँ यता त फेरि यो कुहिरो लाग्छ कि।
यतापट्टि त कस्तो कुहिरो लाग्छ है, खासै कुहिरो लाग्ने ठाउँ चाहिँ होइन यो, तर कुहिरो छ, तर पक्कै पनि रमाइलो छ, रमाइलो हुँदैछ, हामी रमाइलो गर्दैछौँ। के
यो माटोहरू त राम्रो थियो जस्तो लाग्यो।
होइन यस्तै थियो।
हो, यो एयरपोर्ट हो, जोमसोम एयरपोर्ट। यो जोमसोम एयरपोर्ट हो। यो चाहिँ हामी जोमसोम आइपुग्यौँ। मार्फा पनि पहिला यस्तै धुलो थियो।
हामी जोमसोम एयरपोर्ट आइपुग्यौँ।
So today we will be staying here at Hotel Moonlight. अनि अहिले चाहिँ हामी यहाँबाट हामी स्ट्रेट अप जाने, just we are doing the booking यसको लागि चाहिँ। ल हामी चाहिँ hotel, we book the hotel. अब यहाँबाट 45 मिनट्समा we are reach going to Muktinath. Mustang जाने, मुस्ताङ जाने भन्दा भन्दा मुस्ताङ आएको थाहै पाइनँ, अहिले मुस्ताङ जाने भनेर रहेछ नि। ल हामी चाहिँ अब प्रपर यो चाहिँ एल्टिट्युड भन्नेहरूलाई पनि यो यही एल्टिट्युड हो, खासै केही होइन।
हामी लगभग 3000 मिटरको समुद्र सतहबाट बसिरहेको छौँ होइन।
लास्टै।
यो अब त सदरको
सो हामी लास्ट टाइम आउँदाखेरि यो बाटो एकदमै भने बिग्रिएको चाहिँ थिएन होइन, तर ग्राभलमा घटघट घटघट गर्दै जानुपर्ने बाटो थियो। आज यो बाटो चाहिँ यस्तो देख्दा अलिकति खुसी पनि लाएर आयो होइन। हाम्रो गाडी चाहिँ 80 90 100मा चलिरहेछ। That means बाटो धेरै नै राम्रो छ, बाटोमा गाडी त थोरै नै हुने भयो होइन। अझ मैले यो ट्रिप चाहिँ एक हातले चलाएको भएर अझै टाइम लागेको हो, दुई हात मेरो एउटै दिमागले चलाउने भए त मैले अझ पक्कै पनि 15-20 मिनट छिटो नै ल्याउने थियो होला मैले यो ठाउँमा। त्यो कुरामा हजुरहरू पनि एग्री गर्नुहुन्छ होला होइन।
हामी जोमसोमबाट मुक्तिनाथतर्फ जाँदैछौँ। समुद्री सतहबाट 3000 मिटरभन्दा माथिको उचाइमा छौँ।
यस्तो मजाको हावा लाग्छ। अब मैले यो एक्सप्लेनै गर्न सक्दिनँ कि कति हामी दुःख कष्ट पीडा सब भुलेर हामी यहाँ छौँ। र सबले हेर्नु है, हेर्नु यस्तो राम्रो छ यहाँको landscape are so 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 beautiful. यस्तो थियो कि पहिला बाटो।
यति राम्रो दृश्य चाहिँ
So we reached Muktinath, almost we are there. तिम्रो त टी सर्टको यहाँ निस्केको।
निकालेको हो क्या। ओ my God, त्यो कति राम्रो हेर न,
जोमसोममा छैनौँ हामी। इयरफोन अनि
के कति राम्रो हेर न त्यो अगाडि।
त्यो के अरे घाम परेको राम्रो छ।
अझै यसमा हिमाल देखिन्थ्यो है।
जाडो अर्को त निकाल्नै पर्ला जस्तो।
पहला सिन्दूर प्यार, पहले प्यार की पहले कहानी।
ज्याकेट भयो भने
ल भाउजू कस्तो फिल भइरहेछ हजुरलाई? ल भनिदिनु, अहिले जोडसँग भनिदिनु, हावा धेरै छ।
ओ सो स्केरी, त्यो कुर्की त्यो चिसो चिसो हावाको बदला यहाँ चाहिँ नाक जमिँदो रहेछ।
गाडी आए मजा आएको छ। के गर्ने अब उडाउँछ है साथीहरू, यहाँ त उडाउँछ। हामी चाहिँ एकदम इन्जोय गरिरहेछौँ। अझ हरिहर दाईको त हरिहर दाई मौन हुनुहुन्छ, मौन। अब यो मौन हुनुको कुरा चाहिँ यो सिनेरीले मौन गरा होला हाम्रो हरिहर दाईले। के गर्दै हो भाउजू? त एक्स्ट्रा लेयर अफ ज्याकेट लगाउन थाल्नुभयो। ल
गाडी
ज्याकेट चाहिँ गाडी गाडी। अनि यहाँ मेरो ज्याकेट छ, यो त एक्सचेन्ज हुँदा भयो। मजा आइरहेको छ मलाई। थर्ड टाइम भएर त्यो फोटोजमा ध्यान छैन होइन, थर्ड टाइम भएर मेरो फोटोजमा ध्यान छैन, तर I am enjoying very much. A last नै मजा।
अघि भर्खर टिकटक बनाउनलाई लुगा खोले, यो हावामा लास्टै हावा छ।
देनाको देना पऱ्यो।
मैले एउटा सामान खोसेँ नि यार,
के हो
के खोज्छ?
रजनीगन्धा।
राम्रै भयो।
खोजौँ दाइ, खोजौँ।
म निकै दुःख लागेको छ।
सो हामीले यो लामो बाटो, हावा चल्ने बाटो पनि कटायौँ। अब हामी मन्दिरतिर लाग्दैछौँ। सो अघिको अटायर र अहिलेको अटायर हामी सबै डिफ्रेन्ट भइसकेको छ। अनि रेजलले कपडा फेरि फेरि भ्लग बनाउँदो रहेछ नभन्नु होला, जस्ट यो चाहिँ एड गरे हो होइन।
बिहानदेखि अहिलेसम्म।
एकदमै गर्मी छ, एकदमै जाडो छ। अघि मम्मीलाई फोन गर्दै थिएँ, मम्मीले त यहाँ आगो छ बाबु भन्ने हुन्थ्यो। वाज फिलिङ सो अनरियल के है, यस्तो छ यहाँ जाडो, झुट बोल्ने के मम्मी।
अगाडि उयो साइड त देखाउ न, कस्तो राम्रो छ।
Please help.
देखाइदेऊ, म देखाइदिन्छु। ओ my God, एकदम प्लास्टिक जस्तो देखिन्छ कि यो।
मैले सिसा तल झारेँ पुरै
है, प्लास्टिकको माउन्टेन जस्तो छ कि, एकदम मान्छेले टाइम दिएर बनाएको जस्तो। So beautiful, so elegant. Like wow. Oh my God, so beautiful. Oh my God. कतै घाम कतै छाया, कतै घाम।
भन्नै पऱ्यो, त्यस्तो चाहिँ पाइदिए काम गर्नु भएन। ल हामी चाहिँ मुक्तिनाथ पुग्यौँ। पछाडि हजुरले हेर्नु भएको चाहिँ मुक्तिनाथको बस पार्क। यहाँ चाहिँ अलिकति के रहेछ भन्दा चाहिँ गाडी लैजान नपाउनु रहेछ मन्दिरसम्म। वाच your step है, कुनाबाट आऊ। यो चाहिँ ब्युटिफुल ल्यान्डस्केप, कस्तो मजाको देखिरहेछ है। अब हामी चाहिँ पहिला उयो तलको बाटोबाट होटेलतिर जान्थ्यौँ, सो जान पाउँदो रहेछ होटेल चाहिँ है। यो चाहिँ साइडमा घोडाहरू, खच्चडहरू। उहाँ चाहिँ मेरो प्रिय बुढी है, फेरि गलत नबुझ्नु होला। अनि हाम्रो हरिहर दाइ चाहिँ फुल्ली प्रिपेयर्ड हुनुहुन्छ के को लागि भन्दाखेरि बाथिङको लागि,
म स्नान गर्नको लागि पूर्ण तयारी अवस्थामा छु।
स्नानको लागि प्रिपेयर हुनुहुन्छ, पूर्ण तयारी अवस्थामा हुनुहुन्छ। हामी चाहिँ यसो हरहर गङ्गे हरहर गङ्गे गर्ने हो। हामी चाहिँ यस्तो यसरी माथि माथिबाट छर्किने हो।
अब टोपी किन्नु न भयो बाबु,
हजुर म किनिदिन्छु,
कता जाने हो?
यता होला। यो घोडाहरू इन्जोय गरेर राख्ने यहाँ।
गाडीभित्र छिराएको 50-100 रुपियाँ चार्ज लिए हुन्छ नि।
200-500 लिए हुन्छ क्या। त्यो बाटो चाहिँ यहाँ आइपुग्थ्यो कि मन्दिर। सोध्नु न, मन्दिर जाने नजिक कहाँबाट पर्छ?
यस्तो गनाउँछ जेरी गल्ली, यस्तै गनाउँछ।
बाबु हेरे वाच स्टेप। भाउजूलाई उयो जुत्ता हामीले थाइल्यान्डबाट ल्याइदिएको है, त्यसरी त जुत्ता स्लिङ। अब यहाँ चाहिँ हुन्छ।
मुखले सास फेर्न हुँदैन, मुखमा खोला।
आयो मन्दिर बन्द नहोस् पुग्दा पुग्दै।
देखेको हो त्यो हो र, त्यही नै हो।
हो त्यही नै हो,
हजुर,
त्योभन्दा वरै यतै खुट्टा खुट्टा हेर्नु के।
हिजो सोचेपछि
हाइक चाहिँ खासै होइन, तर एल्टिट्युड माथि आएको हुनाले चाहिँ हामीलाई बढी लाग्ने। बुढी आऊ मसँग।
त्यही होइन, त्यही वाइट हो।
त्यही वाइट हो कि होइन?
तर उताबाट आउँदा त अलिकति हिँडेर भर्याङ चढ्न पर्थ्यो।
ऊ त्यो भर्याङ हो के?
यसरी घोडामा पनि सवार जान पाइन्छ हामी।
एउटा फोटो छ नि मसँग।
साँझ बेलुकीको दर्शन आज यहाँ हुनेवाला छ। उफ, थाक्यौँ हामी चाहिँ। यस्तो यस्तो खतरा खतरा बाटो हिँड्दैछौँ, जान्छ।
यसमा घोडा कसरी जान्छ र? अनि यसमा घोडा आफ्नै खुट्टाको त घर छैन, घोडामा बसेर
अनि ऊ त्यहाँ बनाइरहेको रहेछन् ठुल्ठुलो।
नानीहरू आउँदाखेरि बुट लिएर आइदियो, हिँड्न नसकेर घोडामा चढेँ।
यहाँ चाहिँ यसरी कन्स्ट्रक्सन भइरहेको रहेछ होइन, त्यसले गर्दाखेरि पनि हामी हिँड्दै आउनु परेको होला। पहिला चाहिँ यो रोडै थियो दाइ, पहिला यो रोड थियो कि ल होइन, अब हामी रोडबाट जान्थ्यौँ। अनि अलि यस्तो बनाएपछि त
पानीको पाइप रहेछ होइन?
कुन पानीको पाइप होला दाइ, होला दाइ। हामी चढ्दैछौँ उकालो बिस्तारै बिस्तारै। ऊ त्यहाँ हिमाल देखिरहेछ अलिअलि। मन्दिर जाने बाटो कुन हो? कुण्ड रहेछ होइन।
कुण्डभन्दा तल मात्रै
हामी ऊ त्यहाँ we going up there. त्यहाँ देख्दा कस्तो लागिरहेछ त कहाँसम्म पुग्दाखेरि, पुग्नुको लागि
एकदम अमेजिङ फिलिङ आइरहेको।
रहेछ 6 बजी बन्द हुन्छ होइन?
अमेजिङ फिल भयो। 7 बजी विन्टर हो,
त्यो 6 ल्याएको छ बोर्डमा है, हो र? हेर है फोटो ठिक छ, त्यसो हेर्नु
6 बजी बन्द भयो, हामी पुग्यौँ दाइ।
अनि म नुहाउनु पनि पर्ने छ।
भनिरहेको थिएँ यताबाट आऊ, यो माथिसम्मै छैन कि।
के थाहा छ कता कता बले।
ल हामी आयौँ नि सँगै फेरि। उहाँ चाहिँ मेरो
कतिचोटि भन्छ
प्रिय गर्लफ्रेन्ड हो होइन। थकेला। यसको ब्याट्री चाहिँ सकिन लाग्यो।
नबोल कि बोल्नुहुन्न धेरै।
यसलाई चाहिँ अब हामी एकछिन बन्द गर्छौँ, माथि पुगिसकेपछि हामी यसलाई खोल्छौँ।
सो अब मुक्तिनाथको स्टेप्सहरू चढ्दैछौँ होइन।
ओके बाबाई। यसको ब्याट्री ह्यान्डल मैले लिएर आइनँ। अझ गर्मी नै हुन थाल्यो है।
ब्लगिङ कर रहे सर जी।
हाँ, थोडा बहुत। Welcome to my vlog. Hello guys everyone, Jay Muktinath.
पानी पिउन थोरै
ल हाम्रो चाहिँ एकजना दाइले भ्लगिङ गर्दै भन्यो, सब्सक्राइबर 100K त छैनन्, मेरो 1000जना सब्सक्राइबरलाई चाहिँ हाई। भाउजू हामी मुक्तिनाथ आइसक्यौँ होइन। सो त्यो मुक्तिनाथ मन्दिर हो, सबैजनाले प्लिज दर्शन गर्नु। अब हरिहर दाई चाहिँ 108 धारा स्नान गरेर कुण्डमा पनि स्नान गर्ने दृढ सङ्कल्प लिएर यहाँ देखेछ क्या, यहाँ पुरै माथिको र तलको कलर। एकछिन त एकछिन नआत्तिनु है। ल यहाँ हरिहर दाईले चाहिँ अब
टावर लिएर आउनु।
यताबाट यताबाट कता यता यता बिस्तारै जानु है दाइ।
मेरो लागि चाहिँ यो नितान्त पहिलो पटक हो होइन। अब मान्छे हुन्छ नि सबैजना आएर नुहाएको देखिरहेको है, आफूलाई पनि डर लाग्यो।
ल अल the best मेरो दाइ, अल the best.
मान्छे एकदमै आत्तिरहेको देखिन्थ्यो होइन।
यहाँ ठोक्नु यहाँ।
समय हेर है, समय हेर, टाइम हेर कति।
ल ल टाइम होइन यहाँ, छिटो छ्याक्क 6 बजे छ आनन्दले। ओहो एकदम रिल्याक्स।
जय शम्भु, जय हो, जय हो,
जय शम्भु, जय होस्, हर हर महादेव, हर हर महादेव। अब जति जति जाडो हुँदै जान्छ त्यति चिच्याउँदै जान्छ मान्छे होइन।
जय शम्भु, जय शम्भु, जय शम्भु, जय शम्भु, हर हर महादेव, जय शम्भु कैलाशपति, हर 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 महादेव।
ब्याग हेरे बाबु, एकदम काम एन्ड कम्पोज।
एकदम
दाइ चिप्लिन्छ है यहाँ अलिकति, हात समाते हुन्छ यता। ल जय शम्भु, जय होस्।
जय शम्भु।
ल ऊ त्यहाँबाट डुब्ने, ऊ त्यहाँ डुब्नै पऱ्यो नि दाइ, बिस्तारै लडिन्छ त्यो, हात नजोड्नु, आफ्नो उ गर्नु है।
कहाँ डुब्नु भयो?
ल मजाले डुब्ने अब झुप्लुङ्ग।
वो अब फेरि यता सिँढी छ, सिँढी छ दाइ, दाइ सिँढी छ।
जय जय शम्भु कैलाश,
ऊ ऊ ऊ ऊ ऊ केही छैन, केही छैन।
जय शम्भु कैलाश,
यो चाहिँ करेन्ट लाग्यो जस्तो।
अझै अझै एकचोटि, तिनचोटि पुरा, दुईचोटि भयो पापा।
ल मिसन सक्सेसफुल,
जय।
जय होस्। हात दिनु त्यहाँ, टावेल दिनु।
पक्का धर्म कमाउने
तिम्रो कमाउनु कमाउने हो
अब जति जति त्यो खाइयो नि दाइ सब अब निस्कियो।
पाप पक्रियो
कस्तो भइरहेछ त?
नितान्त हल्का अनुभव भइरहेछ है।
त्यो तपाईँ लुगा दिनु।
सो हामीले दर्शन पनि गऱ्यौँ होइन, अनि दर्शन गर्दा एकदमै सहज तरिका, म लिएर आउँछु,
यति आइसकेपछि
एकदम सहज तरिकाले हामीले दर्शन गऱ्यौँ। एकदम खाली थियो होइन, तपाईँले हेर्न सक्नुहुन्छ। यो सबै लाइन लाग्थ्यो, तर त्यहाँ चाहिँ एक दुईजना मात्रै हुनुहुन्छ। सो राम्रोसँग देखाएर हाम्रो दर्शन गराउनु भयो। So we are very grateful. रमाइलो भयो, मजा आयो। अब आरती हेर्ने कि नहेर्ने भन्ने कुरामा हामी चाहिँ अन्यलमा छौँ। रात पनि पर्छ, बाटो तलैसम्म जानुपर्ने छ। फोटोग्राफर सोनिला गौतमले हाम्रो नवविवाहित जोडी को
नमस्ते गरौँ अब।
एक दशक
एक दशक नवविवाहित जोडीको भिडियो फोटो लिँदै हुनुहुन्छ।
एक दशक सिङ्गल सिङ्गल
ओहो, नयाँ नयाँ बिहा भएपछि त है, अनि नयाँ बिहा भएको कस्तो लागिरहेछ त?
दशक it's not नयाँ।
बिहे भएको इनफ्याक्ट एक दशक पुगिसक्यो होइन,
एउटा सेल्फी हानौँ यहाँ सबैजना।
तर नबिहे।
Back to Jomsom. So the best thing is अब हामी चाहिँ केही काम छैन, आनन्दले जोमसोम जान्छौँ, रिल्याक्स गर्छौँ, मिठो भात खान्छौँ, फोटोज एडिट गर्छौँ, त्यसपछि के गर्छौँ अरू
यस यस धेरै कुरा छन्
धेरै कुरा छन्। अनि यो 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 डिभाइसको सबै चिज त्यसमा ट्रान्सफर गर्छौँ, भोलिको लागि प्लान गर्छौँ, अनि हामी अगाडि बढ्छौँ है त।
हो सही कुरा। यस यस
ल ओके,
पिरो पिरो बनाउनु
उयो खाउँ न त, कतै खाएर जाऊँ न त।
ठिक छ। चाउचाउ खाँदैौँ त।
ओके, सो हामी चाहिँ एक्जिट भयौँ यहाँबाट। अनि त्यो ल्यान्डस्केप हजुरहरूले आफै हेर्न सक्नुहुन्छ, त्यो माथिको हिमालहरू होइन कस्तो देखिन्छ, कस्तो देखिरहेछ होला। हाम्रो भाउजू यहाँ एकदम गदगद हुनुभएको छ खुसीले।
बिस्तारै यो बादलले पर्दा खोल्दैछ होइन, यो हिमालको अगाडि भएको बादलको पर्दाहरू
बिस्तारै भाउजू। हामी चाहिँ जाने कहाँ हो भन्दाखेरि हामी जाने चाहिँ ऊ त्यो लास्टको जुन रातो घर देख्नु भएको छ नि, त्यसको तलपट्टि हाम्रो गाडी छ, त्यहाँसम्म हामी हिँड्दै जान्छौँ।
कस्तो
सो यसले चाहिँ बढी जुम गर्न सक्दैन। मेरी माया
जाडो मन्दिरमा चाहिँ जाडो थिएन।
यहाँ त जाडो छ, मन्दिरमा के एनर्जी होला है, जाडो हुन्न कि त्यहाँ।
निकै मनमोहक दृश्य है यो चाहिँ।
जाडै थिएन त्यहाँ।
पछाडि हाम्रो कवि कलाकार हरिहर दाई, हरिहर दाईको एउटा डाइलग चाहिँ खतरा लाग्छ मलाई होइन।
ल
हरिहर दाईको डाइलग त होइन, तर हरिहर दाईले युज गर्ने डाइलग क्या, यो सम्बन्ध पनि बडो अचम्म लाग्छ,
छ्या भयो कि बस करो भाइ सब बस करो।
हिजो नचिनेरै पराए थियो, आज चिनेर पनि टाढा लाग्छ। र के अरे हिजो अस्ति गएको थियो
त्यही हो।
अब सम्बन्धले पनि यस्तो मोड लियो कि न कुनै रिस न कुनै डाहा लाग्छ, हिजो नचिनेरै पराया थियो आज चिनेर पनि टाढा लाग्छ।
सम्बन्ध पनि न कुनै रिस न कुनै डाहा लाग्छ, हिजो नेरै पराए थियो, आज चिनेर पनि टाढा लाग्छ। यो हो के, यो मैले गलत भनेको रहेछु होइन?
हामी हाँसोका साथ यस्तो पीडादायी डायलग भनिरहेको छौँ है भने हामी कति खुसी मान्छे रहेछौँ त।
होइन, हामीलाई पीडा छैन है फेरि, हामी चाहिँ हाम्रो श्रीमतीहरू लिएर घुम्न आएको छौँ, हामी एकदम खुसी छौँ होइन, कसैसँग टाढा र नजिकको कुरा होइन, जस्ट एउटा समयको डाइलग हो। हामी चाहिँ यो हाम्रो मानस पटलमा के छ त यो दाइ भन्नु न।
छसल्किरहेको छ।
दाइ चाहिँ मेरो नेपाली पार्टनर हो होइन, दाइसँग चाहिँ अलिकति नेपालीमा हामी धेरै वार्तालाप गर्छौँ।
हामी अब मुक्तिनाथबाट झरिसकेपछि यो जाइन एन्ड रेस्टुरेन्टमा आइपुगेको छौँ।
मेरो प्रिय जीवन सङ्गिनीलाई, साथीलाई
हाम्रो रेजलको प्रिय जीवन सङ्गिनी सोनिला र कालको विशेष सोनिला गौतम सरी है को विशेष आग्रहमा चाहिँ यहाँ चाउचाउ खाँदैछ यिनीहरू होइन।
चाउचाउ खान मन भएको ढकाल।
यिनीहरू करेन्ट चाउचाउ खाइरहेछ है। करेन्ट चाउचाउ खायो भने करेन्ट लाग्छ भनेर है। सो यहाँ हाम्रो गीताजी पनि हुनुहुन्छ होइन, गीता म्याडम है, उहाँले पनि चाउचाउ खाँदै हुनुहुन्छ।
हामीले अब बाहिर उभिएर किन खाएको भन्दाखेरि चाहिँ डबल क्लिक अब यता देखाउनु।
त्यसको छुट्टै कथा छ
हामीले अब बाहिर बसेर भित्र सिट हुँदा हुँदा किन खाएको भन्दाखेरि एकजना मान्छेलाई एकदमै गाह्रो भएको अवस्था छ, लेक लागेको अवस्था छ, त्यसले गर्दा हामी बाहिर आएर चाहिँ खाएको हो।
चाउचाउ खाने
तर हामी थर्मोकोल चाहिन्न हामीलाई है।
ग्रुपमा।
त्यहाँ अहिले हामी त्यो उभिएको ठाउँमा चाहिँ यस्तो जाडो होला जस्तो डर लागिरहेको थियो।
मिठो मिठो मिठो।
आएर वेल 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 हामी चाहिँ चेक इन गऱ्यौँ अघि आएको होटलमा र यो लगाइदिनु। अनि अब चाहिँ हामी डिनर गर्न जाँदैछौँ। It was one of the best rides my life, रमाइलो भयो। दाइ स्पुन चम्चा दिनु न, चम्चा। So last meal of the day. ल खाना खाएर आइयो अब। गुड नाइट हरिहर दाइ भाउजू चाहिँ वाकमा जानुभएको छ।
Good night.
अब good night, it was a long day.
एकदम थकेला छ, एकदम धेरै धेरै। ल good night, bye everyone.
Okay, we have another long day tomorrow. Bye bye.